म पनि अब पूर्ण रूपमा रास्वपा हो।
खास त हामी त काङ्ग्रेसै हो है।
हजुर।
काङ्ग्रेस भन्नाले त्यसरी भोट पनि दिएको होइन, मेरो बुवा चाहिँ काङ्ग्रेसै हो कि जन्मजातै भए पनि म कुनै ऊ पनि थिएन, तर रवि दाईको त्यो अब भनौँ न उहाँको विचार सोचाइले गर्दाखेरि एकदम म रवि दाईप्रति के।
हजुर हजुर। हजुर। हजुर।
म पनि एउटा एमालेकै सदस्य लिएको मान्छे हो। म विगत 4-5 वर्षदेखि एमालेकै कार्यकर्ता हुँ।
हजुर। हजुर।
अहिले चाहिँ उहाँहरूको यो व्यवहार देखेर मलाई नरुचेर उहाँको चाहिँ एमाले म परित्याग गरेँ। अहिले स्वतन्त्रको एउटा सदस्यता लिइसकेको मान्छे हो।
हजुर।
त्यो प्रधानमन्त्रीको त मलाई त अनुहारै हेर्न मन छैन, अनुहारै हेर्न मन छैन। त्यसलाई मार्न भने नि म त मेरो परिवार दुईटा छोरी छ, एउटा छोरो छ, त्यसलाई मार्न हुन्छ भने त म मारेरै बरु जेल जान्छु, जान तयार छु। बम सम दिने भने मैले त्यसलाई मारेर त्यसको त कुनै बोली मलाई केही पनि मन पर्दैन, उसको त विचारै मन पर्दैन कि दुःख पाउनेले पाएको पाइछ, उसले दुनियाँ गरेर नेपाल आफ्नो नेपाल आफ्नो त घर हो नि त यो नेपाल भनेको त, हामीले घर परिवारलाई कसरी बिग्रिन्छ के यान त्यान भनेर हेरिन्छ नि त, उसले त हेरेन नि त त्यसरी।
जेल जान
कहाँबाट आउनुभयो तपाईँ?
म धादिङ गजुरी।
धादिङबाट रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न आउनुभयो?
हजुर, न्याय पाउनु पर्यो, जसरी हो न्याय पाउनु पर्यो।
उहाँ एउटा नयाँ युवा हुनाले अब यिनले चाहिँ यिनीहरू आफ्नो हाम्रो स्थलमा पुग्यो भने हामीलाई गरी खाना एउटा दिँदैनन्, यिनीहरूलाई चाहिँ यो हामी बसेको स्थलमा आउन दिनु हुँदैन भनेर उहाँले एउटा प्रतिशोध मात्रै हो उहाँको।
हजुर। हजुर।
बिचौलिया सरकार हो अहिलेको सरकार होइन, दलाल सरकार हो। दलाल सरकारले अहिले रवि लामिछानेलाई चाहिँ प्रतिशोध साधेर उसको उनीहरूको अरू काङ्ग्रेस एमालेको पार्टीको मान्छेले चाहिँ जतिसुकै भ्रष्टाचार गरे पनि जतिसुकै जे गरे पनि कानुन नलाग्ने, फुकुवा हुने, धरोतिर फुकुवा हुने। रवि लामिछाने चाहिँ केही नगरेको मान्छे, निर्दोष मान्छे, जनता सारा जनताले ठिक मानिरहेको मान्छेलाई अहिले चाहिँ उसको राजनीतिक प्रतिशोध साधेर जेल हालिरहेको छ। यो चाहिँ अहिलेको सरकार चाहिँ भ्रष्ट सरकार, चोर सरकार, दलाल सरकार भन्न चाहन्छु म।
सरकार छ नि जो जुन कि के नाम केपी शर्मा ओली हो, जानी जानी फसाएको के रवि लामिछानेलाई, अरू केही होइन के, त्यो ठगी सगी केही पनि होइन के।
हजुर। हजुर। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई चाहिँ अब त्यो कुर्सी छोडेर बरु यसो पशुपतिमा आएर एउटा जोइको भेष ल्याएर बसे हुन्छ, अरू केही गर्नु पर्दैन। उहाँले सबै गर्नु पर्यो, पुगिसक्यो।
उहाँ आउनुभयो भने नि एकदम देश बन्छ के, म यति दावाको साथ भन्दैछु नि देश बन्छ ल, एकदम ज्यान दिन पनि तयार छु म।
हजुर।
केपी ओलीसँग पनि लड्न तयार छु के।
अहिलेको प्रधानमन्त्रीज्यूलाई म केही पनि भन्न चाहन्नु, उहाँ त प्रधानमन्त्री नै होइन जस्तो लाग्छ मलाई देशको। उहाँलाई म त्यो प्रधानमन्त्री भनेर चाहिँ रेस्पेक्ट गर्न चाहन्न, प्रधानमन्त्री पनि नाम लिँदैन म उहाँको।
मेरो घर परिवार प्रति जति माया छ उति नै मलाई रवि दाईलाई एकदम भित्रैदेखि, यो त मेरो त धोको नै थियो, कहाँ होला के होला भनेर भनेको थिएँ।
पुरै हिस्ट्री पनि पढेको छु के होइन, उहाँ अमेरिका हुँदा मिडियामा काम गर्दा पनि उहाँको मलाई राम्रोसँग थाहा छ क्या उहाँको बारेमा।
हजुर। हजुर।
त्यही भएर म भन्छु कि रवि लामिछानेलाई यो जानी जानी फसाएको छ के, केही पनि छैन रवि लामिछानेको दोष, बस त्यो केपी ओलीले मात्र फसाएको हो के।
हजुर।
उहाँ आउनुभयो भने नि म यति भन्छु नि, जति काङ्ग्रेस एमाले अनि माओवादी छ नि सब केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड सब भित्र जान्छ के।
हजुर। हजुर।
टेरेन भने त घर घरबाट निस्किनै पर्छ है, म पनि निस्किन सुखै छैन, घर घरबाट निस्किन पर्छ एकदम। रवि दाईसित भेट भएर यस्तो मैले टाउकोमा मात्रै हात राख्न पाए पनि 5 वर्ष ढिलो अगाडि मर्ने ढिलो अब आयु बढ्छ जस्तो लाग्छ कि। रवि दाईले कुनै किन भित्रैदेखि उहाँको हुन्छ नि त यताउति अब गर्ने शैली कुन चाहिँ राजनीतिले गरेछ र कुन चाहिँ नेताहरूले त्यस्तो गरेछ र है। रवि दाईले त्यति गर्दा गर्दै नि भर्खरै निस्केको पार्टी हो, अब उहाँलाई यति दमनमा राख्दा त होइन, उसको चाहिँ अब बुझ्ने त सबैले सपोर्ट गर्छ घरभित्रभित्रबाट, तर बाहिर मात्रै ननिस्केको हो।
हजुर। हजुर।
जहाँ भए पनि सपोर्ट रवि दाईलाई नै, रवि दाईको एकदम सपोर्ट, म त के मात्रै गर्ने, ज्यान दिन पनि एकदम तयार कि रवि दाईको लागि।
तयार हुनु।
हस्पिटल जानभन्दा अगाडि यो दिएर जान्छु भनेर म प्रत्येक दिन रवि दाईको के आछ भनेर मैले एकदम के मोबाइलमा हेरेको हेरे गर्छु, लाइक गर्छु, तर यो दिन पाएकोमा धेरै म एकदम खुसी छु।
हजुर। हजुर, कहाँबाट आउनुभयो?
मेरो घर चितवन हो, अहिले म काठमाडौँ बस्छु।
हजुर।
हजुर,
जुन यो रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानमा तपाईँ सहभागी हुनुभएको छ, के रवि लामिछानेलाई प्रतिशोध गरेकै हो त सरकारले?
हो, म सहभागी भएको छु। यस्तो हो, प्रतिशोध नै गरेको भन्छु मैले, किनभने रवि लामिछानेलाई कारबाही गर्नुपर्ने विषयवस्तु अथवा सम्बन्धित कानुन, सम्बन्धित ऐन कानुनको आधारमा काम कारबाही गर्ने अथवा उनीमाथि दण्डित गर्नुपर्ने अवस्था हो भने त्यसको बारेमा छुट्टै कानुनलाई हेर्न सकिन्थ्यो।
हजुर।
तर यो अहिले परिस्थिति चाहिँ के हो भने नयाँ दलहरूले जनतामा ल्याएको लोकप्रियताको कारणले गर्दा पुराना दलहरू जसले चाहिँ यो मुलुकमा ब्रह्मलुटै गरेका छन्, त्यो हाम्रो ब्रह्मलुट चाहिँ अब खोसिने भयो, हाम्रो विगतमा कुकृतिहरू चाहिँ बाहिर निस्किने भयो भनेर डरको निम्ति कुनै न कुनै तरिकाले पुराना विभिन्न दलहरू मिलेर रियल्ली भन्ने हो भने फसाउनु निम्ति गरेको प्रपञ्च हो यो।
हजुर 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 हजुर
किन भन्दा आजको दिनमा यो खालको अपराध गर्नेहरू थुप्रै छन्।
हस्
उनी साँच्चै अपराधी हुन् माथि हो भने उनलाई कारबाही गर्ने कानुन निकाय छुट्टै छ, तर उनलाई अहिले कारबाही गर्नको निम्ति यसरी यत्रो जाल प्रपञ्च रचेर यसरी लगेर जेलमा सडाउनु पर्ने आवश्यकता छैन।
हजुर हजुर
त्यो कारणले गर्दा पनि स्वदेशमा विदेशमा रहनुभएका जो जति पनि नेपाली दाजुभाइ अथवा नयाँ दलप्रति सहानुभूति राख्ने अथवा पुरानो दलले गरेको कुकृत्यको विरुद्धमा मत जाहेर गर्ने एउटा यो सरल र उपयुक्त बाटो
हजुर हजुर। अनि यो रवि लामिछानेमाथि जुन प्रतिशोध साधिरहेछ सरकारले, यसमा चाहिँ सरकारका जुन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हो। अब यसो छ, प्रधानमन्त्री ओलीको पृष्ठभूमि सबैलाई थाहा छ, उनी कस्ता हुन्, उनले के के गरिरहेछन्, उनले के भन्छन् के गर्छन् भन्ने कुरा उनकै पार्टीभित्रका नेता कार्यकर्ता पनि यो विषयमा प्रशस्त जानकार छन्।
हजुर हजुर हजुर
त्यसले गर्दा उनको कथनी र करणी जहिले पनि फरक हुन्छ।
हजुर
हिजो आफूलाई सजिलो पर्दा तिनै रवि लामिछानेलाई एउटा माउले चल्ला छोपे जस्तो सपक्क छोपेर राखे आफ्नो स्वार्थको निम्ति।
हजुर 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 हजुर
अब आफ्नो स्वार्थ पुरा भएपछि अब तिनै रवि लामिछानेको कारणले गर्दा भोलि म कहीँ न कहीँ मैले जेलको बाटो तताउनु पर्छ कि भनी त्यो मनमा डर त्रास भएपछि अनेक प्रपञ्च गरेर उनलाई भित्र सडाउने काम गरे।
हजुर।
वास्तवमै यही हो।
रवि लामिछाने को यो हस्ताक्षर कार्यक्रमलाई पनि व्यवस्था सरकारले गरिसकेपछि सरकारमा त आन्दोलनको अवस्था सिर्जना होला।
यस्तो छ, गर्न सक्छ, अब सरकारले व्यवस्था गर्नु स्वाभाविक हो, किनभने अहिले रवि लामिछानेको सपोर्टमा यो जुन हस्ताक्षर अभियान छ नि, यो हस्ताक्षर अभियान भनेको सरकारको पक्षमा त हुँदै होइन।
हजुर होइन होइन
त्यो कारणले गर्दा पनि यो सरकारका व्यक्तिहरू अथवा अहिलेका दलका ठुला दल भनिएकाहरूले यसको विरोध गर्नु त स्वाभाविकै हो, यो कुनै नौलो कुरा नै होइन।
हजुर हजुर
त्यसले गर्दा सरकारले सपोर्ट गरेन, विरोध गर्यो, कतै हामीले गरेको यो क्याम्पिङ अथवा यो सिग्नेचर चाहिँ अथवा यो अभियान गलत भयो कि भनेर बिल्कुल त्यो सोच्नै हुँदैन।
होइन होइन, मैले भन्न खोजेको यो आन्दोलनमा जुन यो सकिएपछि व्यवस्था गरिसकेपछि त अर्को स्टेप त आन्दोलन पनि हुनसक्छ त्यस।
हुन जरुर हुनसक्छ। आज एउटा हस्ताक्षर अभियान मार्फत आफ्नो मत प्रकट भएको अवस्था छ, भोलि यो मत चाहिँ सडकमा आउन सक्छ है।
हजुर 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 हजुर
त्यसले गर्दा सडकमा आउनको निम्ति यो पूर्वाधार तयार भएको हो, यसरी बुझौँ।
हजुर हजुर हजुर। अनि तपाईँ पनि यो सडकमा आयो भने आउन सक्नुहुन्छ तपाईँ?
स्वाभाविक आउनै पर्छ। आज मैले यहाँ सिग्नेचर गर्नुको मतलब यो होइन कि भोलि सडकमा चाहिँ म आउँदिनँ, खालि चाहिँ उपयुक्त माध्यमबाट म सिग्नेचर मात्रै गर्छु भन्ने होइन कि आवश्यकता पऱ्यो भने सडकमा आउनुपर्छ र अरूलाई पनि आह्वान गर्नुपर्छ।
हजुर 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 हजुर। अब के रवि लामिछानेको लागि तपाईँ ज्यान दिन पनि तयार हुन्छ त्यसो?
अब यसो ज्यानै भन्ने कुरा त के हुन्छ, ज्यान होइन, कम्तीमा पनि होइन, भोलि त्यो स्थिति नआउला भन्न सकिन्न, तर अहिले।
हजुर हजुर।